दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी र जोड्नुहोस्, साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनासम्म दैनिक 10 घण्टा बन्द हुनेछ। 30% उडान प्रतिबन्ध लगाइएको छ र हवाई भाडा पनि 50% भन्दा बढी बढेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। नारायणगढ मुगली सडक खण्डमा दुईवटा सवारी साधन ठोकिँदा 4 जनाको मृत्यु भएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जेल हाल्ने योजना प्रचण्डको भएको खुलासा भएको छ, किनकि तेस्रो दलमा राष्ट्रिय स्वतन्त्र पार्टी आउने देखिएपछि प्रचण्डले यो प्रपञ्च रचेको खुलासा भएको छ। यसबारेमा पनि निकै महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। त्यसैगरी ऊर्जा राज्यमन्त्री तामाङको ठेकेदार कम्पनी कालो सूचीमा परेको छ। बेपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण आयोगको अध्यक्ष तथा अब कस्तरी र जाला र रवि लामिछाने रिहाईबारे ठूलो खबर आएको छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नारायणगढ मुगली सडक खण्डको भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा आज शुक्रबार बिहान 3 बजे माइक्रो बस र बस ठोकिँदा 4-5 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका मध्ये थप 2 जनाको अवस्था निकै गम्भीर रहेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुने र गम्भीर घाइते हुने सबै माइक्रो बसका यात्रुहरू हुन्। बसमा रहेका 4 जना सामान्य घाइते भएका छन्। मुगलीबाट नारायणगढतर्फ जाँदै गरेको बा प्र 06001 ज 0298 नम्बरको विद्युतीय माइक्रो बस र नारायणगढबाट मुगलीतर्फ जाँदै गरेको बा प्र 3001 ख 2812 नम्बरको बस ठोकिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भोजराज रिजालले जानकारी दिएका छन्। घाइतेमध्ये गोर्खा जिल्ला आरुघाट गाउँपालिका 1 मानबुका अन्दाजी 40-42 वर्षका राजबहादुर गुरुङको मृत्यु भएको डीएसपी रिजालले बताए। त्यसैगरी चितवन मेडिकल कलेजको भरतपुरमा रहेको शिक्षण अस्पतालमा गम्भीर घाइत अवस्थामा उपचारमा रहेकी अन्दाजी 40 वर्षीय जतिकी महिलाको पनि मृत्यु भएको छ। त्यसैगरी अन्दाजी 32 वर्षका पुरुष र 35 वर्षका अर्को पुरुषको पनि उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। नाम ठेगाना नखुलिसकेका यी 3 जना माइक्रोबसका यात्रुहरू हुन्। दर्शक महानुभाव, त्यसैगरी ज्यान मार्ने मुद्दामा 5 वर्षको कैद सजाय तोकिएका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य दीपक गुरुङ हाल फरार रहेका छन्। 2061 साल वैशाख 21 गते उनी सहितको समूहले गुण्डा नायक मिलन गुरुङ चक्रे मिलनमाथि धारिलो हतियार प्रहार गरेको थियो। यही मुद्दाको अन्तिम सुनाइ गर्दै सर्वोच्च अदालतले 5 वर्ष कैद सजाय हुने फैसला गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासले मंगलबार उक्त फैसला गरेको थियो। फैसलापछि उनी फरार छन्। अन्य घटनामा अदालतको फैसला कार्यान्वयन भन्दै आरोपी पक्राउ गर्न हतारो गर्ने प्रहरी मनाङ्गेका विषयमा भने मौन देखिएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की भन्छन्, अदालतले फैसला गर्यो, हामीलाई जानकारी आएको छैन। आदेश र फैसला सहितको पत्र आएपछि पक्राउ गर्छौँ। को विरुद्ध फैसला आयो, उसको स्टाटस कस्तो हो भन्दा पनि अदालतको आदेश मान्नु हाम्रो जिम्मेवारी हो। अदालतले पत्र पठाएर जानकारी दिएपछि तत्कालै पक्राउ गरिनेछ। उनी छिट्टै पक्राउ पर्ने केन्द्रीय प्रहरी प्रवक्ता कार्कीले बताएका छन्। उनी भन्छन्, यो काम फैसला कार्यान्वयन गर्नुपर्ने हाम्रो नियमित जिम्मेवारीभित्र पर्छ। हामीले फैसलाको संक्षिप्त पाठ माग गरेका छौँ। त्यो हात पर्ने बित्तिकै पक्राउ गरिनेछ। यसका लागि प्रहरी तयारी अवस्थामा छ। दीपक मनाङ्गेलाई पक्राउ गर्न प्रहरीको 3वटा युनिट तयारी अवस्थामा छ। प्रहरीका अनुसार पक्राउ गर्नका लागि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी युनिट तयारी अवस्थामा राखिएको छ। 2061 सालमा चक्रे मिलनमाथि तरबार आक्रमण गरेपछि प्रहरीले मनाङ्गे विरुद्ध जिल्ला अदालत काठमाडौँमा कर्तव्य ज्यान मुद्दा दर्ता गरेको थियो। जिल्ला अदालतले उक्त मुद्दामा ज्यान मार्ने नभई कुटपिट ठहर गर्दै 2 वर्षको सजाय तोकेको थियो। घटनामा संलग्न भनिएका गणेश लामा, रेवत कार्की, रमेश सुनवार र रमेश लामालाई सफाई दिएको थियो। जिल्लाको यो फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले उच्च अदालतमा पाटनमा पुनरावेदन गरेको थियो। उच्च अदालत पाटनले यही मुद्दामा ज्यान मार्ने उद्योग गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय तोकेको थियो। घटनामा संलग्न अन्यलाई सफाई दिने जिल्लाको फैसला भने सदर्ने गरेको थियो। उच्चको फैसलापछि मनाङ्गे पक्राउ परेका थिए। उनी पक्राउ परेपछि मनाङ्गेले उच्च अदालतको निर्णय बदर तथा थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने सुविधाको माग गर्दै सर्वोच्च अदालतमा पुनरावलोकन।
को निवेदन दिएका थिए। यही निवेदनका आधारमा उनी थुना बाहिरी बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने सुविधा पाएका थिए। यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन थियो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा उनी दुई दुई पटक चुनाव लडेका थिए। मनाङबाट चुनाव जितेर दुई कार्यकाल गण्डकी प्रदेशसभा सदस्य बनेका थिए। यस लगतै उनी पटक पटक मन्त्री बने। सर्वोच्चले मंगलबार सोही निवेदनमाथि अन्तिम सुनाइ गर्ने क्रममा उच्च अदालतको आदेश नै सदर गरिदिएपछि उनी अब जेल सजाय हुने भएको छ। 20 वर्षसम्म चलेको यो मुद्दामा मनाङ्गेको दुई पटक कैद सजाय भुक्तान हुने भएको छ। दर्शक महानुभाव, त्यसगरी सरकारले उद्योगीहरूलाई तिर्नुपर्ने भनिएको बक्यौताको 25% धरोटी राखेर न्यायिक प्रक्रियामा जान पाउने प्रावधानलाई परिमार्जन गर्ने तयारी गरेको छ। उद्योगीहरूले तिर्नुपर्ने बक्यौताको 5% धरोटी राखेर न्यायिक प्रक्रियामा जान बाटो खोल्न लागेको हो। यो विषयमा प्राधिकरणको पछिल्लो सञ्चालक समितिको बैठकमा पनि छलफल भएको हो। यो विवाद टुङ्गोमा पुर्याउन सहजीकरण गर्ने ऊर्जा मन्त्री दीपक खड्काको चाहना छ। उनले यो प्रावधान संशोधन गर्नुपर्ने बताएको प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। सम्भवतः यो विषयमा छिट्टै निर्णय हुन्छ। यो निर्णय भयो भने उद्योगीहरू बक्यौताको 5% धरोटी राखेर पुनरावलोकन समितिमा आउन सक्छन्। त्यहाँबाट निर्णय भएपछि अदालत जाने बाटो खुल्ने भएको छ। अहिले अदालतले पुनरावलोकन समितिमा नगई आएको भन्दै उद्योगीहरूलाई स्टे अर्डर दिन अस्वीकार गर्दै आएको छ। ती अधिकारीका अनुसार सञ्चालक समिति सकारात्मक भएर छिट्टै निर्णय भएर आउनेछ। उद्योगीहरू अदालत जाउनु भन्ने प्राधिकरणको पनि चाहना हो। अदालत बाहेकले यो विषयमा निर्णय गर्न सक्ने अवस्था नै छैन। प्राधिकरणका ती अधिकारीले भने अब अदालतले गर्ने फैसलाले यो विवाद समाधान हुन्छ। ऊर्जा मन्त्री दीपक खड्काले यो विवाद समाधानका लागि सरकारले मध्यमार्गी बाटो अपनाउन लागेको बताउँदै आएका छन्। उनका अनुसार थोरै रकम धरोटी राखेर अदालत जाने बाटो खोल्न लागि हो। उनीहरूले यो विवाद समाधानका लागि धरोटी घटाउनु पर्ने प्रस्ताव ल्याएका हुन्। सरकारले मध्यमार्गी बाटो मार्फत डेडिकेटेड ट्रङ्क लाइनको विषयमा प्राधिकरण र उद्योगीहरू बीचको विवादलाई समाधान गर्छ। अब सरकारले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानको लागि व्यवसायी अदालत जाने बाटो सरकारले सहजीकरण गर्नुको विकल्प छैन। मन्त्री खड्काले भने उद्योगी व्यवसायीहरूले प्राधिकरणलाई तिर्नुपर्ने रकमको 25% धरोटी राख्नुपर्ने प्रावधानलाई परिमार्जन गरी थोरै रकम धरोटी राखेर न्यायको लागि अदालत जाने बाटो सहजीकरण गर्नु उत्तम विकल्प हो। ऊर्जा मन्त्री दीपक खड्काले उद्योगीहरू पुनरावलोकन समितिमा आउँदा काटिएका उद्योगहरूमा लाइन जोडिने र उद्योगीहरूलाई अदालत जाने बाटो खोल्ने भन्दै प्रस्ताव ल्याएका हुन्। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने पुनरावलोकन समितिमा आउँदैमा लाइन जोड्ने पक्षमा छैनन्। उनी लिखित निर्देशन नआएसम्म काटिएका उद्योगमा लाइन नजोड्ने अडानमा छन्। पुनरावलोकन समितिमा गएपछि कागजात हेरेर निर्णय हुन्छ। उक्त निर्णय चित्त नबुझे अदालत जान पाइन्छ। उद्योगी र प्राधिकरण बीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद चलिरहेको छ। प्राधिकरण जसरी पनि बक्यौता उठाउने पक्षमा छ भने उद्योगीहरू टाइम्स अफ डे TOD को विवरण मागिराखेका छन्। बक्यौता नतिरेको भन्दै प्राधिकरणले तिहार अघि 34वटा उद्योगको लाइन काटेको थियो। 34 उद्योगको लाइन काट्दा प्राधिकरणले जसरी पनि असुल उपर गर्न सकिने भन्दै सरकारी उद्योगको लाइन भने काटेको थिएन। कुल 49 उद्योगमध्ये 7वटाले अदालतबाट स्टे अर्डर लिएका छन्। 12 उद्योगले यसबीचमा बक्यौताको पहिलो किस्ता तिरेका छन्। बक्यौताको पहिलो किस्ता तिरेका उद्योगमा भने लाइन जोडिएको छ। 2 सरकारी उद्योगको लाइन काटिएको छैन। बाँकी उद्योगको लाइन भने काटिएको छ। प्राधिकरणले लाइन काटेपछि उद्योगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। भेटमा उनीहरूले समस्या समाधान गरिदिन माग गरेका थिए। ओलीले उद्योगीहरू मर्कामा परेको भन्दै दीर्घकालीन समाधान दिने बताएका छन्। उद्योगीहरूले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको प्रमाण प्राधिकरणसँग नभएको भन्दै तिर्न अस्वीकार गर्दै आएका छन्। उनीहरूको प्रमाण दिए बक्यौता तिर्ने बताउँदै आएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्ध कास्की प्रहरीले विभिन्न 4 अभियोगमा अनुसन्धान गरिराखेको छ। ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा रविसँग भट्टाभट बयान लिने काम भइराखेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी कास्की पुर्याएका रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 20 दिन बिताएका छन्। कास्की प्रहरीको समन्वयमा रविमाथि अनुसन्धान गर्न केन्द्रबाटै प्रहरी नायब उपरीक्षक DSP सुन्दर तिवारीको नेतृत्वमा प्रहरी खटिएको छ। 5वटा सहकारी क्रमशः सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला, सहरा र सुप्रिमबाट गोर्खा मिडियामा गएको 65 करोड 54 लाख रुपियाँ गएको र उक्त रकम अपचलमा रविको संलग्नता रहेको भन्दै अनुसन्धान भइराखेको छ। सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गर्ने मध्ये रविका पार्टनर एवं गोर्खा मिडियाका अध्यक्ष जीवी राई फरार छन्। अर्का सञ्चालक छविलाल जोशी बन्जाडेलाई पनि हिरासतमा राखेर अनुसन्धान भइराखेको छ। रविको नाममा सहकारीबाट ऋण प्रवाह हुँदा उनले अन्य व्यक्तिलाई मन्जुरी दिएका कारण ठगी पुष्टि हुने प्रहरीको तर्क छ। अदालतमा बहसका क्रममा सरकारी वकिलका तर्फबाट बहस गर्ने अधिवक्ताहरूले भनेका छन्।